Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? यस म पनि सन्चै छु, आरामै छु समस्त। अनि मैले चाहिँ हिजो पनि भ्लग्स हालेँ हो, अनि आज पनि अब कन्टिन्यू दिइरह्यो। अनि म चाहिँ अहिले गोरुलाई पानी खिलाउँदैछु, मैले मुख पनि देखाइनँ। अनि म चाहिँ अहिले लेट उठ्यो नि त, अनि साँझ पार्टी अलि डिजी थियो, त्यही भएर उहाँ गएको थियौँ। अनि म चाहिँ अनि गोरुले पानी पनि पिँदैछ, साइडमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्याकग्राउन्डमा घर। अनि हाम्रो घरमा चाहिँ इमिलाहरू हुन्छ नि, टन्न फलायो क्या एकचोटि। ए यहाँ उतातिर फलायो, यता पनि फलायो। अनि सो म चाहिँ अहिले चाहिँ गोरुलाई पानी सानी खिलाउँछु। अनि अब गोरुलाई पानी सानी खिलाएर सो अनि अब चाहिँ सायद म धेरै घरमा हुन्न होला, अनि छिटो निस्किन्छु होला सायद। हामीहरू दुवै बुढाबुढी या म अब हुन्छ नि त, लाइक जान्छु होला। अनि अब घरमै बसेर पनि पुग्दैन नि त सबै कुराहरू, त्यही भएर पैसा लाइफमा पैसा कमाएको कुरा हो, पैसा मतलब इम्पोर्टेन्ट छ। अनि यो चाहिँ अहिले यहाँ खाँदैछु। अनि त्यही हो, कन्टिन्यू दिनेछु उतातिर गएर पनि, मतलब सकिन्छ भने आफ्नै वाइफाई हालेर कन्टिन्यू भ्लग्स दिन सकिन्छ नि त। अब एमबीले त पुग्दैन त्यहाँ, मतलब 2-3 जिबी आउँछ इन्डियातिर, अनि त्यही भएर पनि पुग्दैन। सो माया गरिदिनु होला, अनि कन्टिन्यू भ्लग्स दिनेछु भन्ने फुल आशाको साथ। अच्छा फेरि पानी लिन गयो, दुईवटा त्यो खाइसकेको छ बल्लहरूले। अनि अरू चाहिँ के भन्न चाहेँ भनेपछि, अनि अस्ति नै चाहिँ मतलब हिजो हाल्यो भिडियो होइन, अनि हिजो हाल्यो, अनि आज पनि हाल्दैछु। अनि हेर्नु त हाम्रो आम यस्तो फलायो, यस्तो फलायो। ए हेर्नु, मैले फुलेबाट देखाउनु लाग्यो होला यो आम साइड। अहिले यहाँको जता हेर्नु त, ए यस्तो बबाल बबाल यति नजिक नजिक आम छ। अनि कन्टिन्यू भ्लग्स दिनेछु। अनि अरू केही नै, अनि अब यस्तै छ हेर्नु लाइफ। अब यहाँ चाहिँ कपडा सुकाएको सुक्दैछ कि त्यस्तो। नल्का पनि अब हाम्रो चाहिँ यो नल्का पनि अब यो वैशाखको महिनातिर लाग्यो नि त, पानी आउँदैन हेर्नु। ए मम्मी चाहिँ ऊ त्यहाँ काम गर्नु लाग्नु भयो। ए होइन, मतलब खेतमा यो हुन्छ नि त, लाइक यो नलहरू निकाल्न अनि त्यो अनि गरिराख्नु भएको। अनि अब त मतलब बर्खा पनि लाग्यो, अनि सो लाइफको चिन्ता गरेर केटा हो। अब सधैँ इन्जोय अब इन्जोय पनि लाइफमा जरुरत छ मेरो। मतलब म चाहिँ इन्जोय मतलब हुन्छ नि त साथीहरूसँग घुम्न लाइक अनि सब कुराहरूमा, अनि म कहिले पछि हट्दैन। अनि त्योभन्दा पनि अब चाहिँ पैसा पनि इम्पोर्टेन्ट हो सबै कुरामा, त्यही भएर पैसा कमाऊ। अनि सो आजको दिन लास्ट भिडियो लास्टसम्म हेरिदिनु होला, रमाइलो हुनेछ। अनि योभन्दा खतरा खतरा भिडियो पनि आउनेछ। अनि उता साइड गए पनि म कन्टिन्यू दिनेछु। अरूको देशमा, आफ्नो देशमा भन्दा पनि अरूको देशमा गएर भिडियो बनाउन होइन, मतलब लाइक कसोहरू सब कुरा बुझिन्छ, अनि त्यही भएर पनि हो। अनि म चाहिँ अब पल्ट गोरुलाई पानी सानी खिलाएँ, यो चलाउने 1-2 घन्टा लाग्छ, अरे 1-2 घन्टा 10-15 मिनट लाग्छ। आमै आम छ नि हाम्रो घरमा चाहिँ। यहाँ चाहिँ मम्मीहरू केला बनाउँदै हुनुहुन्छ। अनि
पछाडि पनि दुईटा आम गिरेछ।
वाउ, यति धेरै आम छ हाम्रो घरमा। कता? नै म त्यहाँ हेर्दैन।
त्यसै फाल्न लाग्यो।
त्यही छोड्ने पाउने भन्ने कुरो।
मुख पाक्ला राम्रोसँग धोएर खा।
अझ त हुँदा त्यसरी खाने बुढो पाक्ने लागेर खायो त भन्नु त। के? उनी घडीसम्म पाक्यो?
पाक्छ नि त, दबाई हाल्नु पऱ्यो वरिपरिबाट त्यो पत्ताहरू पराएर।
त्यो कपडा बिक्री खुबै पाक्थ्यो। अगाडि बुद्धि भन्ने क्या पो आन्टी।
यो आम गुलियो छ है आमा, गुलियो छ आम।
साँच्चै
मम्मी बन्दैन मेरा छोरामा त मम्मी गुलियो छ।
भनेर दुईजनाको नाना यहाँ म आमा भनेर राम्रो भन्दा मैले उनी भने आउनु
हजुरमा
बोल्न जाति
अङ्कल नखाए ज्वरो आला भएर भदु
अँ त्यो भने मान्नु त्यो
यही ज्वरो आउँछ क्या
भोट भयो कि भाइ कहाँ
भदु नि भाइ
अङ्कल ए हुँदा बटिहाल्यो त्यही
ज्वरो खाएर ज्वरो आउँछ त्यसरी आउँदैन। मलाई पनि देऊ न, देऊ न।
बल्ल पानी खानु त्यो भए बल्ल पानी खुवाइदियो है। ए तँ जा बाख्रा छन् के हिँड्नु हुने कि त्यो आएन त्यो त ल्याएन जाके
वारे के ल्याने त यहाँ माइत आमा माइत आउनु पर्थ्यो, अझ अब नट्टाबाट बोकेर आउनु कि
एउटा माइत आउनुबाट एउटा नट्टा मट्टा बोकेर कहाँबाट आऊ भनेर माने
पर लप्पे
त्यतिको त्यो साथीले त उनीहरू कहाँ खाने त्यतिको
अब मासु आउनु लाग्यो मेरो
म त को पाउने है मेरो घर त खोइ जाउँ किन आइया
दाब्रो फाँसी ल्याइकन आइपुग्नु मेरो छोरी
ल
पहिले खाना पास गर्छु, यस्तो हान्छु अलिक गालामा सब।
यो साफ गरेर बनाऊ त्यो बल्ल पानी खुवाउनु
ए आम झर्ना चाहिँ उताबाट आम दिन्छ कि भनेर हेरेर म चाहिँ दिन्न उसलाई।
चल्नु फिर्न जानु।
उताको चाहिँ चुकुलो आम हो, यताको चाहिँ यो चाहिँ गुलियो। एका दाना हेरेर थाहा छ त।
आम लैजा भनिकन भन्ने मैले त ल्याएँ
एउटा त पाके आम भेटेँ मैले।
अझै पाक्दा त्यो चमडाको
मम्मीले चाहिँ आम काट्न लाग्नु भयो, खाएर हेर देखेँ
साँच्ची
यो गुलियो छ भने
सन्जु ठुलो गुलिया रे होइन त कहाँ पऱ्यो त्यो त चकलक्क कस्तो चुकिलो।
काँचा आम पनि गुलियो। यो आम गुलियो के,
त्यो खासै चुकिलो छैन
गुलियो खासै नै गुलियो छ आम। देऊ न एकजना खाऊ,
नछोले खाऊ
नफाल न बाहिरको आम नै गुलियो छन्।
जति बित्तिकै अझै भोक लागेको छ। ल
फटाफट खाएर नि
ल उगत उगत गुल्तो
आम कति मिठो छ आम। यो आम हुन त यसरी खाइन्थ्यो गाउँमा। देख्नुभयो आफ्नो घरमा आम लगाइराखेको चाहिँ यसरी खान पाइन्छ। मैले लगाएको आम सबै हिँड्नु
होइन कसले लगाउनु मम्मी? दाइले।
दाइले लगाएको यहाँ भाइले खाइरहेको। देख्यो गुलियो छ आम मस्त।
त्यो लौको एकै ठाउँमा खोलेको
यो आम नानो होइन, यो जङ्गली आम हो।
यहाँ नानो भनेर
यो आम खतरा रहेछ है, नानो।
यो हल्का सेतो सेतो जस्तो पनि
अँ
ओ तल बाबाका छोरा
छो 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 यहाँ त यति धेरै आम छन् कि आमले हान्ने बाख्रालाई। जग्गै जाने हाम्रो चाहिँ यहाँ इमिलो पनि छन् यति धेरै धेरै, ए थुप्रै। ल ल thank you thank you. के गरेर तिमीहरू आम खाने? ल क्याच गर। ए हाम्रो अनि अर्को आम चाहिँ यहाँ सबभन्दा ठुलो आम भनेको यही हो। यता यस्तो जुत्ता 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 छ।
एउटा चाहिँ पछाडि। अनि हिजो साँझ चाहिँ मैले चाहिँ गाडीको एउटा यो चेन्ज गरेँ, अनि एउटा यो नयाँ देख्नु भयो यो चेन्ज गरेँ। अनि अब 1800 रुपियाँ लाग्यो। राति एक्कासी गएको थियो त्यहाँ। अनि पढिनु बाख्रा हान ए फुच्चे छ छ। सो अनि अर्को आम चाहिँ हाम्रो घर पछाडि यहाँ छ। आज चाहिँ म प्रायः होम टुर गराउँदैछु तपाईँहरूलाई। यो आम हेर्नु, म देखाउँछु यताबाट, उताबाट खासै देखिँदैन। यहाँ चाहिँ यस्तो जो यो चाहिँ आमै आम हुनेछ। अनि सो त्यही हो। अनि अब चाहिँ अहिले चाहिँ हामी चाहिँ यो नल मतलब नल हुन्छ नि त, खेतको नल चलाउँदैछौँ हामीहरू, मम्मी म। अब यसलाई यहाँबाट अर्को ठाउँ सल्काउनु पर्छ। यसो गर न, यसो ठाडो गर,
अँ त ल आएछ भने अरे त्यहाँ इन्द्र आएछ आएछ भने अँ त भइहाल्छ।
यसो गर कि यस्तो हो, यस्तो यस्तो ल यस्तो हो, यस्तो यहाँ नल
अँ जा छिटो बिना त टेक। काम गर्दो रहेछ अझ आएको त। आगो तापे अचेलको आगो ताप्ने मान्छे पनि कस्तो हो गा।
कस्तो आयो। अझै तलतिर गरेँ मोबाइल चाहिँ।
के जल्दी गरेर।
सो गाइस अहिले चाहिँ यहाँ ऊ 1 2 3 ठाउँ 4 ठाउँ बालिसकिहाल्यो। अनि मलाई चाहिँ घाम पनि भएछ लास्टै। अनि अहिले चाहिँ म चस्मा लगाएर टक्क पारेर अनि अब खेतमै छौँ नि त। अनि अब हामीले चाहिँ गाउँ साउँ लगाउनदेखि मैले सब भिडियो हजुरलाई देखाएको, हजुरले हेर्नु पनि भएको। अनि त्यसपछि अब चाहिँ सकिसकेपछि यो खेत लाउने त सायद म घरमा हुन्न होला। अनि हामी चाहिँ अब 3-4 दिनमै निस्किन्छौँ घरदेखि। अनि हामी चाहिँ इन्डिया जाँदैछौँ। अनि सो त्यही भन्न चाहेँ। अब सो आजको भिडियो चाहिँ यति नै, माया गरिदिनु होला। अनि अब नास्ता सास्ता गरिसकेका छौँ, यहाँ चाहिँ आगो बाल्दै अब म चाहिँ घर जान्छु टक टक पारेर। माने त्यही हो। अनि सबैजनालाई माया, प्लिज नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई अल गरिदिनु होला। हस् त, धन्यवाद। सो गाइस मैले चाहिँ हामी चाहिँ गाडी चाहिँ यहाँ राखेका छौँ। अनि गाडीको के मैले चाहिँ ह्यान्डल लक पनि गरेको थिएँ।
कटुकरले राखिदियो त।
यो म चाहिँ यो म पनि थियो कि, अनि यो पानी यहाँमा केही नबस्ला भनेर
ल अब घुमाउँ।
के घुमाऊ
कसो घुमाऊ ए?
खै अरे यार,
अरे यार तपाईँ गर न यार, यहाँ यार
यार नै नै
यसो तान्ने म गाडी तोडिन्छ त ए।
यहाँ
अब यो त टोर्नै पर्छ र।
म भेटाएँ म गाडी। ए किन नाइ ठिक छ, म खासै बेबाट आएको थिएँ त्यही भएर हो क्या, नत्र खान्थ्यो। उही ए साथी
अरे यार नडराउ के यार,
त्यो भाग्यो यार।
म कस्तो चोड्या उडा दोहोऱ्यायो। म भागेँ भन्नु यार।
नास्ता के खानुहुन्छ
नाइ ठिक छ यार। अहिले त यो के भन्छन्, केला खायो केला खाइदियो कि? नाइ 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 ठिक छ ठिक छ, नाइ नाइ नभन्नु, नाइ
अङ्कल? नास्ता
नाइ नाइ पकाए
त्यो टेन्सन लागेको छ यार।
के गर्ने यार, अब कस्तो लागि
ठिक छ तेरिकामा के भयो के भयो यार, अचम्मको कुरा भयो यार एक्कासी यार।
ठिकै छ।
यता
क्या ठिकै हो भन्छ तपाईँ पनि यार,
अरे यार मेरो लागि त बहुत राम्रो हो यो।
किन?
यस्तो के डक्टरले जति उपचार गरे पनि यति धेरै बिरामी आउँछ सोच्छ, उहाँले पनि त्यही सोच्नुहुन्छ।
मेरो 1850 को बिक्री त भयो।
यस्तो सोच्ने होइन नि त यार, हाम्रो होइन कस्तो धोका भइरहेछ यहाँ मान्छे
हो त यार।
अरे यार दाइ नभन्नु न, दाइ त मैले भन्नु पर्यो यार हजुरलाई।
यहाँ। ठिक छ, त्यो आफ्नो ठाउँमा छ। अनि मान्छे यहाँ के के काम छुटेको छ हजुरले अब सोच्नै सक्नु भएन कि काका दाना पलायन थियो।
ल्याऊ ठिक भयो यार, टाइम से हमरे बनातो देवना गाडी।
चण्डीमा हान्नलाई
अब के भन्ने हुने भइहाल्छ क्या। बिहान त भनिरहेको थियौँ, कुरा गरिरहेको थियौँ त हामीहरू दुवैजनाको नसिबै त्यस्तै छ।
क्या?
मेरो अब राति काम गर्नु परेको छ कि नै?
हो यार मैले
नर्स दाजुले कल गरे।
मेरो राति राति अब बन्द गरेर खाना खाएर सुत्ने टाइममा मैले काम गर्नु परेछ, मलाई पनि त दुःख होला नि।
मैले तिमी हो त।
आउनसम्म त यार बहुत आइहाल्यो, अझै अलिकति
कहाँबाट बहुत आयो भन्नुहुन्छ यार?
अँ यार हान यार बरु एम्बो यार अलि।
हान अलिअलि यार।
अँ यार
म तानु
नाइ तँ नतान।
नाइ नाइ
हेर्नु त
क्या भन्छ
भल छ, लाइट चालु गरेर आएको छु थुतुले।
बनाऊ यार एउटा यार, अब रातमा कुरो गरी गरी एउटा बनाऊ यार।
हजुर भिडियो होइन। अरे
लाइट त कतै कतै
काम लाग्ने रहेछ कि यार खासमा।
इसका रिएक्शन देखो, जो धमकी देता है उसको कोई सलाम नहीं करता, सबसे पहले सलाम करता है।
हमारे हाथ में इंडिया को ना।
हाँ वो देखो। अच्छा
देखा होगा।
ललित चुरोट मार्बो
ए बरु त्यो भतिजा त चुरोटले किन भन्न यार।
चुरोट मारु।
मोर्सन बा खुक्सी सुलगैन हुइटो।
ह ल्याउन बरु चुरोट छ भने यार।
अनि म साथी यार तिमी हेरेर यसरी निस्किरहेको छ अनि तिमीले
ए
ओहो
तैँले फोन गरेर
दिमाग खराब भइगयो यार। के भयो?
हिसाब न किताब मोली कहाँबाट आइ?
क्या गरे रोशन?
कापो
अरे लक चेन्ज गर्नु पर्यो यार।
ल सङ्घारी
अरू के छ के म खाँदैन चुरोट,
कहिलेदेखि छोडिदियो?
म कहिले खाँदो चेर यार।
ल
के भयो गाडी के भयो?
अरे यार यो यार के भन्छ नि यो लक के लक यार,
ल क्या भयो?
चाबी टुट्दियो यसमा अटेर।
ल देखाइदेऊ अब।
यो चाबी
यो कचो कुचो कसरी गरेर त?
यो त चाबी अट्यो, अब यहाँमा यहाँ त अट्यो टुट्यो, यहाँ त अट्यो क्या यार टुट्यो।
ट्याङ्कीको त्यो पनि चेन्ज गरेँ, सब चेन्ज हो।
अँ सब। ए ल ल ल ए ल ल
आउँछ होइन?
ए लाइट साइड जाने काले
म घर थिएन यार, हेर्न अहिले यसो भयो यार। पहिला म टिका लाउने आएको मान्छे यहाँ यसो भयो, अब क्या भन्नु त यार।
लाइट मसँग
अहिले कहाँ लाग्यो तिमीहरू?
यो सङ्घारी भोलि आउने?
हामी गएर आउँछु एकैछिन है।
ओइ भोलि आउने यता त्यो सिटको पनि एकचोटि हालौँ ल, यो सिटको लागि
किन नै
ओ राजा
सिटको पनि यहीसँगै आउँछ?
त्यो छ त सिटको लग भोलि हालौँ भन्ने, त्यो धेरै खोल्नुपर्छ, पुरा नाङ्गो बनाउनु पर्छ पछाडिको त्यो।
अँ ए ल ल ल
अनि तपाईँ भने हो बरु त्यो चाहिँ लगेर जाऊ है, खोल्टीमा राख, बिहान बरु लिएर आऊ।
यो सिटको
त्यो सिटको हो, त्यसपछि एकछिन त्यो
ल ल
ल है
हालौँ
ल जा घर।
नाइ त्यहाँ एकछिन त्यहाँ मान्छे बिराम भएको थियो, तिनीहरूले लिएर आयो त्यही ल।
ए ल
बस। त्योभन्दा हालिहाल्नु पर्ने
को एडजस्ट मेरो
नै त्यो एक्जस्ट के
पड्काउने
सुलेन्सर एक्जस्टवाला। ल्याउ ल्याउ ल्याउ, हमारी गल्ती है कैसे ना ये सब
गर्दैन तिमीहरूले
सुल्गाएर आयो। टोचन गरौँ अब। ल सुल्गाउन पऱ्यो यता साइडमा।
थाहा छैन चिर्ने गाड त
यहाँ त प्रस्तुत छ यार, रोएर देखाउनु भएन क्यारे।
हो त म चाहिँ अब के भनौँ यार।
मनमा पिँडै पिरा छैन।
अनि यो रातो तार यो लुकाइदेऊ न यार।
यो त लुकाउने त कहाँ आउँछ र लुकाउन एकछिन।
यो
दिदी बुस खोज त क्या दिने
यहीँ होला नि साथीहरू त।
एउटा चाबी दुइटै युज गर्ने होइन सँगै, कहिले कुनै कहिले कुनै त्यसरी।
किन
तो सर कहीं नहीं निकाल लीजिए।
सर यो त गिलको पेचकस बाटो
त्यो गर्दा के हुन्छ बाना लगाए त अघि हुने रहेछ नि है।
घरि
यार, उसो भच्याङ भच्याङ गर्छ यार होइन।
नै। मेरो सोच के भयो भने लग तोडेर उतै लगेर राम्रोसँग पुरै लास्टैसम्म फिट गरौँला भनेर हो क्या।
यस्तो हो भने त तपाईँले अलिक कुन विधि सजिलो छ त्यो अपनाउने हो नि त।
त्यो पनि हो।
जस्तो अघि
त्यही त अब हामीलाई सजिलो पर्ने भनेपछि ग्यारेजमै लगेर बनाउन राम्रो हुन्छ।
ह्यान्डल